देश बिगारे नेताले, देश बिगार्ने चाहिँ नेता, मलाई ऋण लगाइदिने नेता, अनि राजा किन आउने?
क्यामेरा बिग्रियो भने मेकानिक कहाँ जाने कि नजाने?
क्या यो हाम्रो नेपालको सेनाले, नेपालको प्रहरीले के इन्डियासँग लडाइँ लड्न सक्छ? दम छ?
सक्छ नि, चाहेपछि सक्छ नि, किन सक्दैन?
दम छ?
युक्रेन लडिरहेछ, रुससँग युक्रेन लडिरहेछ नि।
सुन्नु, दम छ? कहिले लड्यो, कहिले लड्यो? मेहनत के
सेना प्रहरीमा हुँदा उनीहरू बोल्न पाएका थिएनन्, उनीहरूलाई मन परेको थिएन।
नेपालको सेना, नेपालको सेना, तपाईँ एउटा कुरा, नेपालको सेनाको काम के छ नेपालमा?
अब चाहिँ उनीहरूलाई चाहिँ
के छ? टुनी खेल्नु, परेड खेल्ने के छ काम ल भन्नुहोस्?
किन छैन? युक्रेनको सेनाको कुनै काम थियो?
आइसिएस गएछ, मेरो कुरा बुझ्नुहोस् सर तपाईँ।
नपर्दासम्म त काम थिएन नि, परे पछाडि पो काम हुने हो त, परेकै छैन।
युक्रेन जस्तो देश नेपाल हो।
किन होइन?
तपाईँको नेपालको सुन्नुहोस्, नेपाल डेभलप हुनलाई है, नेपालको सेनाले त नेपाली जनतालाई मार्यो, बुझ्नुभयो? नेपालको सेनाले नेपाली जनतालाई मार्यो, 70,000 माओवादीले मारे हो, सेनाले मारेको छैन, पुलिसले मारेको छैन। ए तपाईँ कुरा गर्नुहुन्छ सिर्जना के सिर्जना?
यो सिर्जना चाहिँ कसले गरेको? सेनाले नै गरेको हो। यो स्टार्टिङ चाहिँ सेनाले नै गरेको हो कि
ए तपाईँले मलाई त भनेर म त तपाईँको त वचन सर बसिरहन्छु, तपाईँले मलाई हेपेर म तपाईँको अधिकांश गाउँ गाउँमा, अधिकांश गाउँ गाउँमा एउटा पाइट लाएर गयो भने मान्छे त्यो आर्मीको मान्छेहरू ओए भनेर बोलाउँथ्यो।
होइन? होइन, यो स्टार्टिङ चाहिँ सेनाले गरेको हो कि माओवादीले गरेको हो? माओवादीले चाहिँ राम्रो गरेको थियो।
माओवादीले के गर्यो तपाईँको?
एउटा पढाइरहेको मास्टरलाई धरी रुखमा बाँधी बाँधी गोली हानेको थियो, बिर्सिने हामीले? बिर्स्यौँ हामी। एउटा किरिया बसिरहेको एउटा युवालाई मारेको बिर्स्यौँ हामी?
ए ठिक छ, ठिक छ, ल तपाईँ यसो गर्नु नि त, कृष्ण सेनलाई महेन्द्र पुलिस क्लबमा तल बिडेटले पैतालामा बिडेटले चिरेर रगत बगाएर मारेको चाहिँ बिर्स्यौँ।
बिर्स्यौँ होइन त हामी? कसो गर्नु? हिजो सेनाले के भन्यो हिजो बुझ्नुभयो? सेना कुनै पार्टीको होइन, सेना राष्ट्रको हो, जनताको हो। जनताले जे चाहन्छन् सेनाले त्यही नै गर्छ भने हिजो आर्मीको चिफको त्यो अभिव्यक्ति सुन्नुभयो कि भएन?
सुन्नुहोस्, ठुलो मान्छे बनेर मैले तिरेको करमा गाडी गुराएर होइन स्वास्नी आइसोस् गइसोस् भनेर नेपालमा बस्न पाइँदैन। सेनासँग पनि लड्न त ताकत छ माओवादी। ए यस्ता गोलखाली कुरा छोड्नुहोस् न हजुर, सेनासँग लडेकै हो माओवादी। तपाईँले कम ठान्नुभएको छ माओवादीलाई?
अब भनिसके पछाडि अब फेरि माओवादी जनता पस्नेवाला छ, त्यसरी बुझौँ।
सेनासँगै लडेर आएको पार्टी हो माओवादी हजुर। के ठान्नुभएको छ तपाईँले माओवादीलाई?
सुन्नु न, पहिला हतियारले लड्यो भने अहिले मान्छेहरू, अहिलेका युवाहरू कलमले लड्छन्।
को युवा छ, को युवा छ कलममा लड्ने?
छन् त देशमा, छन् नि, देशमा अझै पनि छन् नि।
को तपाईँ यो सुन्नुहोस्, अहिले यो 8वटा जुन फुटेको माओवादी एकता मात्रै भयो भने छ नि, एकता मात्रै किन छैन हजुर?
सम्भव छ, सम्भव छ। अहिलेसम्म माओवादीले के गर्यो भन्नुहोस् न? माओवादीले अहिलेसम्म के गर्यो ल भन्नुहोस् त?
तपाईँलाई माओवादीले देशमा संहिता दियो, तपाईँले माओवादीलाई सुन सर,
कस्तो खालको सङ्घीयता दियो तपाईँहरूले? माओवादीमा पनि त एउटा राजा छन् नि त, 17 वर्ष भयो अहिलेसम्म एउटै राजा छैनन्।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, होइन तपाईँले के बुझ्नु पर्यो भने नि सर,
प्रचण्ड उनीलाई नै राजा चाहनुहुन्छ तपाईँ? होइन, तपाईँहरू अहिलेसम्म एउटै मान्छेलाई 17 वर्षसम्म एउटै मान्छेलाई राजा मान्ने तपाईँहरू परिवर्तन हुनु पर्दैन, नेतृत्व गर्न अरूलाई दिनु पर्दैन, उनीहरूले घुँडा टेकुन्जेलसम्म उनी नै भइराख्ने, त्यही नै चाहनुहुन्छ तपाईँ?
नेतृत्व भनेको छ नि, ठिक छ, ठिक छ। मेरो कुरा के बुझ्नुहोस् भने नि तपाईँ, नेपालको कम्युनिस्टहरू एकता सङ्घर्ष रूपान्तरण हुन चुकेकै हो, पार्टी बिग्रेकै हो, नेतृत्व बिग्रेकै हो, तर
हो हो हो। तर
17,000को बलिदानी त यही सेनाले गरेको हो नि, यही पुलिसले गरेको हो नि।
होइन, तपाईँहरूले सेनालाई मात्रै भन्नु मिल्दैन नि। तपाईँहरूले सुरुवात स्टार्टिङ गर्ने भने त माओवादी हो नि भने त्यो त स्वीकार्नुहोस् न।
ल ल ल तपाईँको राजाकै ख्यास्नुहोस् ल, तपाईँको राजाकै एउटा कुरा भनिदिउँ म, नमिता सुमिता कास्कीमा लगेर बलात्कार गरेर मारेर नमिता सुमिता काण्डको आफ्नै उहाँ वंशनाश भएको छ।
ठिक छ, सेनाले नै सुन्नुहोस् न, नै सुन्नु न, सेनाले पनि गलत, राज्य पक्षले पनि त जिम्मा लिएको अवस्था त हो नि त भने होइन?
के जिम्मा लिएको छ? ड्याम ड्याम मेरो पैसाको तलब भत्ता खाएर जनता मार्न पाइन्छ?
खोइ त अहिले कहाँ मारेको छ त? अहिले मारेको छ, अहिले मारेको छ होइन, सेनाले अहिले जनता मारेको छ।
तपाईँ सुन्नुहोस् है, तपाईँ सुन्नुहोस्, तपाईँहरू पत्रकारहरू पनि धेरै ठ्याट्टा नगर्नु होला है, धेरै ठ्याट्टा नगर्नु होला होइन। हामी पनि केही मान्छे हो यो देशमा,
होइन, अहिले त पत्रकारहरूलाई पनि त बोल्न दिएका छैनन् नि, अस्ति देख्नु भएन, पत्रकार नै थुनेनन्, प्रश्न गर्नै नहुने।
होइन? के कसलाई
केपी ओलीले त अस्ति पत्रकार थुने देख्नु भयो।
त्यो केपीहरूलाई सोध्नुहोस्। मेरो विषय के हो भने हजुर, मेरो विषय चाहिँ के हो भने मैले कर तिरेर अलिकति संयम पनि नअप्नाइकन दाइँ गरेका मान्छे मार्यो आर सेनाले तपाईँको रौतहटमा, सोलुमा बिहामा भोज खाइरहेको मान्छे मार्यो सेनाले।
तपाईँ विषय के हो भन्नुहोस् न। नै सुन्नु न, यस्तो छ क्या,
अनि कसले कसलाई मार्यो भन्दा नेपाली दाजुभाइले नेपालीलाई मार्यो। त्यसको के अर्थ रह्यो त?
अर्थ न वर्थ के अरे?
होइन, केही अर्थ रह्यो त?
तर स्टार्टिङ चाहिँ गरेको माओवादीले नै हो भनेर पो स्वीकार्नु पर्यो नि त। स्टार्टिङ गरेको, जनयुद्ध स्टार्टिङ गरेको त माओवादीले नै हो नि, होइन र?
माओवादीले आर्मीसँग लडाइँ कहिले गरेकै छैन,
कोसँग गरेको छ?
राज्य सत्तासँग हो। आर्मी सेना नि त्यही गरिबको छोरो हो।
प्रचण्ड लडे, प्रचण्ड लडे
को केमा
17 के अरे 10 वर्ष जनयुद्ध प्रचण्ड लडे, लडेका त जनता नै हुन् नि, जनता नै लडेका हुन् नि, जनतै लडेका हुन्।
जनतै हो, अहिले पनि लड्ने जनतै हो।
एउटा नवजात के अरे एउटा नाबालकलाई धरी हतियार थमाएर जङ्गल लाने माओवादी नै हो नि, प्रचण्ड नै हुन् नि, होइन र?
अरू भन्नुहोस् त, सुन्नुहोस्, जनयुद्ध भनेको जनयुद्धमा तपाईँको राम्रो नराम्रो सबै खालको परिवर्तन नै।
हो नि।
अब त्यस्तो 10 वर्ष जनयुद्ध फेरि पनि हुँदैन
हुँदैन, हुन पनि नहोस्, हाम्रो पनि चाहना त्यही हो।
है, हुँदैन। त्यसले खालको परिवर्तन ल्याएको छ। हामीले बुझाउन माओवादीको सबभन्दा गल्ती के थाहा छ?
के हो
हिजो त यहाँका कस्ता कस्ता मै हुँ भन्ने पञ्चे पनि माओवादी बन्न आएको थियो हजुर, लाने मान्छे मै हुँ है।
अब अन्तिममा छौँ, सुन्नु, अन्तिम।
सुन्नुहोस्, यहाँ यसको प्रश्न त पार्नुपर्छ नि हजुर। अनि मैले भने के थाहा छ, मैले के भने थाहा छ, यो परिवर्तन पनि जनताकै लागि आउने, राजा पनि जनताकै लागि आउने होइन।
हो,
सबैले जनतालाई राम्रो गर्छु भन्छ र जनतालाई चाहिँ 83,303 रुपियाँ 360 रुपियाँ ऋण लागेको छ। राम्रो चाहिँ कसैले पनि गरेन्छ नि त, कसले गरेछ राम्रो?
मैले बुझिनँ।
सबै पार्टी जनतालाई राम्रो गर्ने होइन त, राजा पनि जनतालाई राम्रो गर्ने। अनि 238 वर्ष राम्रो किन नगरे?
सुन्नु न, त्यही भएर 238 वर्ष राम्रो गरेनौ भनेर जनताले राजालाई फाले हो, लोकतन्त्र ल्याइदिए हो। लोकतन्त्र राम्रोसँग गर, राम्रोसँग चलाऊ, जनतालाई सेवा सुविधा, सुख समृद्धि, शिक्षा स्वास्थ्य, घाँस बास देऊ, रोजगार देऊ भनेर जनताले भने, सच्याउ बारम्बार आग्रह गरे। तर यी नेताहरू त खालि राज्यको ढुकुली सक्ने मात्रै भए।
कति पर्सेन्ट छ राजा खोज्ने भन्नुहोस् न, कति पर्सेन्ट जनता छ राजा खोज्ने?
हजुर, जनता यसो गरौँ न, तपाईँले चाहिँ भरे चाहिँ के गर्नुहोस् भने एउटा फेसबुकमा पोस्ट गर्नुहोस्, एकतिर राजा एकतिर के अरे राष्ट्रपतिको फोटो राख्नुहोस्। त्यस पछाडि तपाईँलाई यो भोटिङ सिस्टम है, तपाईँलाई कति आउँदो रहेछ त्यसबाट तपाईँले थाहा पाइहाल्नुहुन्छ।
तपाईँलाई
अहिले त हामीलाई सोधिराख्नु पर्दैन, सामाजिक सञ्जाल तपाईँले पनि चलाउनुहुन्छ। अहिले फेसबुकमा मजासँग एउटा स्ट्याटस राखिदिनु,
ठिक छ, ठिक छ, ठिक छ। जनमत सङ्ग्रह गरेर राजा हार्यो भने के हुने?
जनमत सङ्ग्रह गरेर पहिला राजा गएको हुन्न, होइन नि?
तपाईँलाई यहाँ थाहा छ, तपाईँलाई थाहा छ यहाँ
जनताले सडकबाट फालेका हुन् क्या, जनताले सडकबाट फालेका हुन्, जनताले सडकबाट ल्याउन चाहिरहेका छन्।
36 सालमा बौद्ध र निर्दलको चुनाव भयो, बौद्धले चुनाव जितेको थियो। सूर्यवीर थापाले हेलिकप्टरमा भोट हालेर यही सेनाले जिताएको, यही सेनाले निर्दललाई जिताएर राजा स्थापित गरेको, त्यो थाहा छ तपाईँलाई? थाहा छ?
त्यो अघि हामीले इतिहास पढेको मात्रै हो, त्यो सुनेको मात्रै हो।
म त प्रत्यक्ष भोट हालेको नि बौद्धलाई हजुर।
हस्, हुन्छ, हामी अन्तिममा छौँ, केही छ?
हस्, मेरो त करिब करिब सोधेको प्रश्नको जवाब आयो।
हजुर,
देश समृद्ध बनोस्, सुखी नेपाली बनुन्, कृषिलाई औद्योगिकरण होस्, होइन, राज्य सत्ता जसले चलाए पनि जनताले चाहेको मान्छेले चलाओस्, सुखी नेपाली हुन्, समृद्धिको ढोका खुलोस् है,
चलोस्, जननिर्वाचित प्रधानमन्त्री होस्, जननिर्वाचित राष्ट्रपति होस्, होइन त?
होइन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति होस्, अस्तित्व सहितको पहिचान होस्, पहिचान सहितको संविधान होस्, स्वायत्त अधिकार ओडाले, पालिकाले, नगरपालिकाले पाओस्, सबैको हित हुने संविधान बनोस्।
हो। लागि हुनुहुन्छ डाक्टर हिरालाल भुजेल हुनुहुन्छ, उहाँसँग केही विशेष कुराकानीहरू गर्दैछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नु होला भन्दै उहाँलाई स्वागत गर्नु। हिरालाल सर नमस्ते, स्वागत छ, आराम हुनुहुन्छ?
नमस्कार हजुर, ठिकै छु।
अहिले त देशमा राजाको निकै चर्चा छ, अब के सम्भावना के देख्नुहुन्छ यहाँले?
लोकतन्त्रमा लोकतन्त्रको सुन्दरता भनेकै राजाले र राजावादीहरू हुँ भन्नेहरूले पनि नारा लाउन पाउनुपर्छ, होइन, म देश चलाउँछु भन्न पनि पाउनुपर्छ होइन। यो
चलाइहाल्नु पनि पर्छ।
चलाइहाल्नु त अब चुनाव पनि जित्नु पर्ला नि हजुर।
राजा आउनलाई चुनाव नै गर्नुपर्ने हो र?
चुनाव नभइकन त कसरी राजा आउँछन् त?
चुनाव हारेरै 62-63मा जनताले फालेका हुन्।
ज्ञानेन्द्र राजाको कुरा गर्न खोज्नुभयो तपाईँले,
राजा भनेको को छ र? ज्ञानेन्द्र सरकार त हुने अहिले।
कुन राजा ल्याउन खोजे
ज्ञानेन्द्र राजा ल्याउनु खोज्यो पृथ्वीनारायण शाहको वंशज।
हो?
यो मुलुक साना दुःखले आर्ज्याको होइन।
ए तपाईँलाई एउटा कुरा, हिजो के के गल्ती भयो त्यतिर जानु त हुँदैन।
होइन, गल्ती पनि भन्नुहोस् न।
सुन्नुहोस्, त्यो पहिलातिरको पृथ्वीनारायण शाहको पालामा जाने हो भने तपाईँले गुन्द्रुकको के हो भनेर बुझ्नुपर्छ। गुन्द्रुक हामीले खाने गुन्द्रुक के हो?
गुन्द्रुकमा त अलिकति
होइन नि, गुन्द्रुक के हो भनेर बुझ्नु पर्यो।
टेस्ट नै छुट्टै छ, विशेषता नै छुट्टै छ गुन्द्रुकको।
त्यो होइन, त्यो होइन। पृथ्वीनारायण शाहले जब आन्दोलन सुरुवात गरे नि, किर्तिपुरको पाङ्गा भन्ने ठाउँबाट उत्पादन आविष्कार भएको हो गुन्द्रुक, थाहा छ? पृथ्वीनारायण शाहको आन्दोलनले राज्य एकीकरण गर्ने क्रममा किर्तिपुरको पाङ्गा भन्ने ठाउँमा होइन ती हाम्रो आमाहरू पाङ्गा, किर्तिपुरको पाङ्गा भन्ने ठाउँबाट ती आमाहरूले सशस्त्र आन्दोलन गरेर आफ्ना दाजुभाइ बचाउनलाई र उनीहरूले आन्दोलन गरेका थिए। अनि त्यो सागबारी छ नि, सागबारी फाँडिएर अलिकति बाँकी साग रहेछ एउटा पाटोमा, भोलि बाँच्यो भने खानुहुन्छ भनेर त्यो सागलाई खाल्टो खनेर गाडेर राखेको। अनि पछि आन्दोलन अब पृथ्वीनारायण शाहले राज्य एकीकरण गरिसकेपछि पश्चात कति मरे कति मारिए होइन, पृथ्वीनारायण शाहले मान्छे मारे कि नमारे? मारेको थियो थिएन? मारेको थियो नि।
लोकतन्त्र ल्याउनलाई 17,000 मान्छे मारेको थियो कि थिएन? लोकतन्त्र त्यसै आएको हो।
तपाईँलाई अर्को कुरो थाहा छ, कुनै पनि परिवर्तन भनेको राज्य सत्ता भनेको निर्मय हुन्छ होइन। मलाई एउटै कुरा बताइदिनुहोस् त, यो हाम्रो नेपालको सेनाले, नेपालको प्रहरीले के इन्डियासँग लडाइँ लड्न सक्छ? दम छ?
सक्छ नि, चाहेपछि सक्छ नि, किन सक्दैन?
दम छ?
युक्रेन लडिरहेछ, रुससँग युक्रेन लडिरहेछ, लडिरहेछ नि।
सुन्नु, दम छ? कहिले लड्यो, कहिले लड्यो? तपाईँ एउटा कुरा बुझ्नुहोस् है, त्यो गुन्द्रुकको कुरा सिद्ध्याउनु दिनुहोस्। अनि राज्य एकीकरण भइसके पश्चात अनि अब खाने केही छैन, खाने केही नभइसकेपछि त्यो अस्ति खाल्डो खनेर राखेको त्यो साग छ नि, अनि झिकेर यसो झिकेर अब खाने केही नभएपछि पानी हालेर त्यो गुन्द्रुक त्यहाँ हाल्दाखेरि त्यो चाहिँ झिक्दाखेरि गुजुमुज्ज भएर बसेको रहेछ। गुजुमुज्ज भएको भएर गुन्द्रुक भयो। गुन्द्रुकको उत्पादन चाहिँ किर्तिपुरको पाङ्गाबाट भएको र यही आन्दोलनले नै निकालेको चिज भनेको गुन्द्रुक हो। गुजुमुज्जको भएको भएर गुन्द्रुक, अनि पानीमा छ्वास्स हाल्दा अमिलो अमिलो आउने, नुन हाल्दा मिठो हुने, त्यसै भएर गुन्द्रुकलाई भोट पनि चाहिँदैन भनेर त्यो गुन्द्रुक आन्दोलनले उत्पादन गरेको भएर त्यो गुन्द्रुक चाहिँ राष्ट्रिय खाना भएको हो। अब हजुरहरूलाई त थाहा छैन यो कुरा, मलाई होइन कस्ता कस्ता कलेजका प्रोफेसरहरूलाई पनि थाहा छैन है।
ठिक छ, आज कुरा आज
अब यो कुरा तपाईँले थाहा पाउनुभयो, गुन्द्रुक गाउँबाट उत्पादन भएको होइन
अब तपाईँको भनाइ चाहिँ अब राजा पनि यसरी गुन्द्रुक जसरी बसिरहेका थिए, अब जनतालाई चाहिँ अब भोगाए, अब गुन्द्रुक निकाल्नुपर्छ, राजा निकाल्नुपर्छ भनाइ हो तपाईँको?
है। अब सुन्नुहोस्, सुन्नु न, होइन ठिक छ, ठिक छ भन्न पाइयो के, सबैले पाइयो, तपाईँले पायो, मैले पायो, ठीक छ।
भन्न पाइयो होइन, गर्नुपर्छ, गर्नुपर्छ, ल्याउनुपर्छ, राजा ल्याउनुपर्छ।
को ल्याउने? तपाईँ ल्याएर राजा आउने हो र भने
जनता मैले म आउँछु, तपाईँ जानुहुन्छ, अर्को आउँछ, अर्को आउँछ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। त्यसैलाई रोक्ने त्यहाँ कानुन छ क्या,
कहाँ छ कानुन? कहाँ छ संविधान?
संविधान नेपालमा, नेपालको संविधान 2072 असोज 3 गते जारी गरेको, यिनै नेपाली जनताले बनाएको हो।
कसले बनाएको? कसले बनाएको? कसले बनाएको? कसले बनाएको? नेपाली जनताले बनाएका हुन्। खोइ त यी भ्रष्टाचारीहरूलाई कोचेको? कानुनमा त कोच्ने छ होला नि त।
हजुर,
कानुनमा त भ्रष्टाचार गर्न पाइँदैन, अन्याय अत्याचार गर्न पाइँदैन छ होला नि त। खोइ
अनि तपाईँले के कुरा सत्य हो भने नि, भ्रष्टाचारलाई कारवाही भएन, जनतालाई चाहिँ 26 खरब रुपियाँ ऋण लाग्यो। हिजो हात्ती छाप चप्पल नलाउने लाल गद्दारहरू आज अरबपति अरबपति भए। यिनका स्वास्नी छोराछोरी चाहिँ विदेशमा बसेर ऐसाराम गरे। बाउले उहाँबाट एनजिओ आइएनजिओ चलाएर पैसा भ्रष्टाचार गरेर फेरि अमेरिका जर्मन जापान पठायो। यो भन्नुहोस्। अब तपाईँले सोधेको राजा आउँछन् कि आउँदैनन्? राजा आयो ज्ञानेन्द्र राजा ल्याउने ल्याउने, ल तपाईँ पनि ल्याउने, म पनि ल्याउने, हामी सबै ल्याउने ल्याउने भयो।
सबै ल्याउनु
तर के देशमा युवाले रोजगार पाउला?
पाउँछन्, सम्भावना अहिले छ, शान्ति ल्याउनु पर्छ।
शान्ति होला? शान्ति छ?
होइन होइन, अहिले चाहिँ राजा चाहिँ आउन्, तर पहिलाको जस्ता राजा होइन क्या।
त्यस्तो भित्र शान्ति हुन्छ?
अब जनताले चाहेको राजा क्या।
कस्तो राजा? मान्छे त्यही हो। कस्तो राजा खोजे?
भनिसकेपछि तपाईँको
सिङ उम्रेको, सिङ उम्रेको हो, कान टिक्दा भएको ल्याउनुहुन्छ।
भनाइ चाहिँ विभिन्न पार्टी चलाइरहेका छन्, विभिन्न ओडादेखि माथि केन्द्रसम्म राजा छन्, त्यही राजाहरू ठिक हो भनाइ हो तपाईँको?
ठिक छ, ठिक छ, ठिक छ। होइन होइन, राजा ज्ञानेन्द्र चाहिँ किन आउने भने क्या?
देश बनाउन आउने, देश विकास गर्न आउने, रोजगार दिन आउने।
कसले बनाउने? तपाईँको यो क्यामेरा अहिले यहाँ 3-4 क्यामेरा छन् होइन? तपाईँले यो क्यामेरा आफू फुटाउनुहुन्छ अनि मलाई बना भनेर भन्न मिल्छ?
के भन्नुभयो फेरि भन्नु त?
तपाईँको यो क्यामेरा बुझ्नुभयो, यो क्यामेरा तपाईँले फुटाउनु भयो अनि मलाई बनाइदिए भन्न मिल्छ?
तपाईँले क्यामेरा र क्यामेरालाई देश, हाम्रो नेपाल देश, सुन्दर देशलाई क्यामेरासँग दाँच्ने होइन नि, दाँच्न मिल्छ र? क्यामेरा र देश एउटै हो र?
यो देशभन्दा पनि ठुलो तपाईँको क्यामेरा पनि हुनसक्छ है।
होइन नि, होइन नि। तपाईँको एउटा घर बिग्रियो, सुन्नु न, तपाईँको एउटा घर बिग्रियो, अर्कोलाई भन्ने होइन नि, भन्ने होइन नि।
सुन्नु न, के अब सुन्नुहोस्, मेरो भनेको कुरो छुट्टो,
तर तपाईँ नै चाहिन्छ, त्यो घरको मालिक तपाईँ हो नि, तपाईँ नै चाहिनुपर्छ नि त, तपाईँबाट नै बन्छ नि त घर त।
तपाईँको कुरा मलाई सही लागेन। सुन्नुहोस्, यहाँ मेरो कुरा बुझ्नुहोस् पहिला। देश बिगारे नेताले, देश बिगार्ने चाहिँ नेता, मलाई ऋण लगाइदिने नेता, अनि राजा किन आउने?
क्यामेरा बिग्रियो भने मेकानिक कहाँ जाने कि नजाने?
क्यामेरा बिग्रियो भने मेकानिक राजा होइन नि,
मेकानिक बनाउने कि नबनाउने? को हो त?
जसले पैसा त तपाईँले तिर्नु पर्यो नि हजुर,
त्यही त नि, पैसा मैले नै, सुन्नु सुन्नु न, यो क्यामेरा बिग्रिन्छ, मैले मेकानिक कहाँ लान्छु, मैले नै पैसा तिर्छु हो,
पैसा त तपाईँले तिर्नु पर्यो नि। मेकानिक कहाँ जाने जाने जाने, ठिक छ हो। अब सुन्नुहोस्, बास कुरो ठिक्क त्यही हो,
मैले नै पैसा तिर्छु। अब चाहिँ जनताले देश बिगारे, देश बेची खाए, अब राजाले नै बनाउँछन्, राजाबाटै सम्भव छ, अब अरूबाट सम्भव छैन भनेर जनता तातिरहेका छन्।
ठिक छ। को तातेको छ भन्नुहोस् न? यो आन्दोलनको नेतृत्व कसले गरेको छ?
जनता
यसको भिजन के हो? लक्ष्य के हो? उद्देश्य के हो? होइन तपाईँले
सुन्नु न, सुन्नु सुन्नु सुन्नु, जनतालाई अहिले राजा ल्याउनलाई नेतृत्व गर्ने कोही पनि चाहिँदैन। अस्ति देख्नु भएन, एयरपोर्टमा देख्नु भएन, साबेलदेखि तिनकुनेसम्म त्यो माहौल देख्नु भएको थियो?
के ठिक छ, ल ठिक छ, देख्छु, देखेको थिएँ, हेरेको नि हो।
कुनै पार्टीले सक्छ, कुनै नेताले सक्छ त्यसरी जनमत?
त्यसरी परिवर्तन आउँदैन हजुर। स्थानीय चुनावमा त एक ठाउँमा पनि जितेन नि, होइन?
स्टार्टिङ भयो नि त। अब
स्थानीय चुनावमा त एक ठाउँमा पनि जितेन नि। किन?
कसले?
तपाईँको यो समानुपातिक कोटा नहुने हो भने चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीको कोटा सिट चाहिँ कतिवटा हुने?
नै स्थानीयमा कसले स्थानीय के अरे राप्रपाको मात्र एजेन्डा होइन त्यो। अब जनताले एजेन्डा बोकेर हिँडे। राप्रपाको थियो एजेन्डा थियो राजा ल्याउने, राजालाई के अरे अब राप्रपालाई चाहिँ साइड लगाएर जनताले चाहिँ भने तिमीहरूले एजेन्डा, जुन एजेन्डा थियो, जुन लक्ष्य थियो त्यो पुरा गर्न सक्दैनौ, अब हामी गर्छौँ भनेर जनता ओर्ले सडकमा।
भन्नुहोस्। एउटा तपाईँ मलाई अलिकति अन्यथा रूपमा नबुझिदिनुहोस् है त, म तपाईँलाई ट्याक्क बुझ्ने भाषामा भनिदिन्छु।
ल भनिदिनुहोस्,
एउटा दलितले अब टोपी झिकेर बाटो छोडेर हिँड्ला?
अहिले त्यो जमाना छैन। दलितको जात भातको कुरा नगर्नुहोस् अहिले। अहिले सम्मान हो।
हिँड्ला?
म मान्दिनँ, म दलित मान्दिनँ। म दलितकोमा गएर पहिला बाबु बाजेले खान्थे, गर्थे, मान्थे, तर हामी भने यो के भन्छ, यो के जमाना भन्छ यसलाई,
मेरो आधुनिक 21औं शताब्दीको जमाना भन्नुहोस् न।
हामी त्यो युगका मान्छे हौँ।
सुन्नु न, यहाँ दलित जाति 40 लाखभन्दा दलित दाजुभाइहरू हुनुहुन्छ नि, उहाँलाई हिजो यही राष्ट्र संस्थाले के गर्यो थाहा छ? के गर्यो थाहा छ?
के गरे
बाटो छोडेर हिँड्नुपर्ने। तपाईँले दलितलाई के ठान्नुभयो भने नि अशिक्षित ठान्नुभयो दलित हुने बित्तिकै।
त्यो तपाईँ पनि अलिकति हामीभन्दा अलिकति तपाईँ 22औं शताब्दीको मान्छे होला तपाईँ, होइन?
अशिक्षित ठान्नुभयो है उसको।
तपाईँहरूले चाहिँ त्यो व्यवहार गर्नुभयो होला। अब गर्दैनन् क्या जनताले, अब गर्दैनन्।
होइन नि, होइन नि, होइन नि, तपाईँले भनेर म मान्दिनँ नि, तपाईँले भनेर म मान्दिनँ नि हजुर।
जनता शिक्षित भइसके, अब जनता शिक्षित भइसके। दलितहरू मेरै साथी छन्।
ठिक छ, मलाई भन्न त दिनुहोस् न।
ल भन्नुहोस्।
यहाँ के ठानियो भने दलित हुने बित्तिकै त्यो अछुत भयो र अनि जात भन्ने बित्तिकै ऊ नराम्रो भइहाल्यो, तपाईँको मनमा कता कता सङ्कोच लागिहाल्यो। र अर्को कुरा के पनि भयो भने दलित भन्ने बित्तिकै नपढेको हुने जस्तो तपाईँले आभास बोक्नुभयो। तपाईँलाई म एउटा कुरा भन्नु, ठिक छ, तपाईँले गर्नु भएन।
होइन, मैले भनिनँ।
आर्मीले सुन्नुहोस्,
माओवादीले केसम्म गरेको थियो? गाई काटेर खाने माओवादीले सिकायो होइन?
के
गाई काटेर खान माओवादीले सिकायो होइन?
गाई काट्नु हुन्छ कि हुँदैन भन्नु नि त?
हो कि गाई काट्नु हुँदैन।
हुँदैन किन?
नेपालको कानुन अनुसार गाईलाई चाहिँ गौमाता लक्ष्मीको रूपमा हेरिन्छ, हेरिन्छ।
ठिक छ, ठिक छ, हेर्नुहोस्। अनि बाख्रो चाहिँ काट्नु हुने
बाख्रा त मासु खानु परिहाल्यो, मासु खान्छ। त्यसरी ऊ नगर्नुहोस्। एउटा राष्ट्रिय जनावर नेपालमा मात्र होइन, अन्य देशहरूमा पनि राष्ट्रिय जनावरहरू हुन्छन्, राष्ट्रिय फुलहरू हुन्छन्, हरेक हुन्छ, राष्ट्रिय भाषा हुन्छ।
तपाईँको ठिक छ, ठिक छ, ठिक छ, ठिक। तपाईँलाई गाई काट्नु मैले भनेको छैन, गाई काटे कानुन लाग्छ। अस्ट्रेलियामा कङ्गारू भन्ने जनावरलाई राष्ट्रिय जनावर मानिन्छ।
हो, त्यहाँ पनि त त्यो कङ्गारू मारेर खानु भएन, काट्नु भएन।
कानुन बनाएरै त्यहाँको त्यो जुन कङ्गारू भन्ने लाखौँ लाखमा भएर पछि मारेर चाहिँ त्यसको मासु एक्सपोर्ट गर्यो अस्ट्रेलिया भन्ने देशले। यसको अर्थ गाई काटेर खानुपर्छ भनेको होइन है, कानुन लाग्छ होइन। तपाईँ
तर खानेले खाइरहेछन्, स्वतन्त्रता त्यही नै छ।
होइन, ठिक छ, ठिक छ।
तर खाउन्, तर लुकीछिपी खाउन् भनाइ हो।
जब तपाईँले गाईलाई राष्ट्रिय जनावर मान्नुभयो नि, नेपालको संविधान त्यहीँ चढ भएको मेरो विश्लेषण बुझाइ।
हो, ठिक छ, तपाईँको बुझाइ त्यतातिर छ। अब चाहिँ तपाईँलाई चाहिँ के लाग्छ, राजा आउँछन् कि आउँदैनन्, राजा आउनु पर्छ कि पर्दैन, अथवा राजा आइसकेपछि कस्तो खालको राजा आउनुपर्छ, के लाग्छ?
राजा आउनुपर्छ। अस्ति पोखरा जानुभयो, राजा फेरि आउनुभयो, भुटान जानुभयो, आउनुभयो, यो राजाको पनि देश हो होइन, आउनुपर्छ नि राजा।
आउनुपर्छ। अब चाहिँ ठिक छ, भुटानबाट पनि आउनुभयो, पोखराबाट आउनुभयो, अब चाहिँ निर्मल
फेरि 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 सिङ्गापुर जानु होला, फेरि कहाँ जानु होला, फेरि कहाँ जानु होला होइन।
निवासबाट नारायणहिटीमा आएर शिरपेच लाउनु पर्छ, होइन?
तपाईँको सुन्नुहोस्, नेपालमा जनताले चाहेर राजा आउँदैन आउँदैन आउँदैन, यो लेखेर राख्नुहोस्।
होइन, होइन, अस्तिको माहौल देख्नु भएन तपाईँले, त्यो माहौल बिर्सिनु भयो तपाईँले, त्यो माहौल बिर्सिनु भयो तपाईँले।
मेरो कुरा बुझ्नु न, त्यो माओले केही गर्नेवाला होइन कि। पहिला मेरो कुरा त बुझ्नुहोस् न। तपाईँको हिजो के थियो थाहा छ? यहाँ
के थियो?
माधव नेपाल जिम्दैछन्। यदि राजा चाहियो भने जनताले आवेग र आक्रोशमा ल्यायो भने, आयो भने यो दलहरूले नै राजा ल्याउँछ र त्यहाँ राख्या हो निर्मल निवासमा राजालाई। तपाईँले बुझ्नु नै भएको छैन।
अब मेरो कुरा सुन्नु न।
अब अर्को कुरा बुझ्नुहोस्, किन त्यहाँ राख्या थाहा छ? अब किन राख्या भने नि, यो त हिजो कि राजालाई एउटा पहिलो भूमिका दिएर राख्नु पर्थ्यो, त्यो राखिएन नि त। नराखे कि उतिखेरै भूमिका दिनु पर्थ्यो, त्यो राजा त रहिरह्यो नि। राजा रहिरहेपछि उनले भूमिका खोज्ने स्वाभाविक हो।
ल ल ल, ठिक छ।
सुन्नुहोस् या सुन्नुहोस्, लोकतन्त्रको सुन्दरता भनेकै त्यही हो।
मलाई एउटा क्वेसन गर्नु दिनुहोस्।
आउनु नआउनु हो हो हो,
तपाईँ अलिकति अग्रज मान्छे हुनुहुन्छ, धेरै बुझेको मान्छे हुनुहुन्छ तपाईँ सायद।
त्यस्तरी नाक ठुलो नपार्नुहोस्, म त साधारण भुइँ मान्छे हो होइन।
सुन्नु न, एउटा मैले नबुझेको कुरो तपाईँसँग बुझ्नु।
ल भन्नुहोस् न।
हाम्रो नेपालमा पार्टी कतिवटा छन्?
84वटा, पहिला 105वटा थिए होइन दर्ता भएका, अहिले 84वटा छ होइन।
84। 84वटा छ। अब सुन्नुहोस् न, 84वटा राजा भए होइन त, पार्टीका त राजै त हुन् नि होइन?
हो हो।
वडादेखि केन्द्रसम्म कतिवटा राजा छन्?
पहिला तपाईँको के छ थाहा छ यहाँ?
नै कतिवटा छन् भनेर भनिदिनुहोस् न, मलाई बुझाइदिनुहोस् न।
के 743 53 हो हो।
753वटा राजा छन्, तर जनताले के भनेका छन् भने हामी यो 753 राजा बढी नै होलान्।
पहिला
वडादेखि केन्द्रसम्म, वडादेखि 1000 करोड नै छन्।
त्यही हो, वडा पालिका र सबै गरेर 753।
अब जनताले चाहिँ के भन्यो भने नि, हामी यत्रो राजा पाल्न सक्दैनौँ, हामीलाई चाहिँ जम्मा एउटा मात्रै राजा चाहियो भनेर भनेर छन्।
ठिक छ, ठिक छ, त्यो पनि हुन्छ। पहिला पञ्चायती कालमा के छ थाहा छ? 5 बिघा क्षेत्र छ। सुन्नुहोस् यहाँ, पहिला कति छ सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् यहाँ।
हजुर हजुर, भन्नुहोस् न।
तपाईँको 9वटा वडा है, अनि 9 जना सदस्य, है, यो अहिले जुन संहितामा भएको छ नि है, यसको त 3 गुणा बेसी छ पहिला पञ्चायती कालमा, 3 गुणा बेसी छ, बुझ्नुभयो?
त्यही त मैले तपाईँलाई अघि भने, तपाईँ अलिकति योभन्दा अगाडिको युगको मान्छे हो क्या, अब बिस्तारै परिवर्तन हुँदै आइरहेछ क्या।
बरु यो कुरा सत्य छ, यो कुरा सत्य छ, यसको भन्दा 3 गुणा बेसी छ।
मैलेसम्म भोगेको छैन कि त्यो पञ्चायत कस्तो थियो, के थियो के थियो भन्ने कुरा मैले भोगेको छैन क्या।
तपाईँलाई सुन्नु हो बा, ए त्यो भएर तपाईँलाई थाहा भएन।
हामी त्यतातिर नजाउँ, पहिला त्यो इतिहास पढौँला हामी, त्यो नजाउँ। अब चाहिँ जनताले चाहेको चाहिँ परिवर्तन, कस्तो खालको परिवर्तन चाहिरहेका छन् भने सुख शान्ति समृद्धि, शिक्षा स्वास्थ्य।
यो बेरोजगार युवाको ठिक छ होइन, राजा आएर शान्ति हुन्छ त?
अहिले यिनीहरू भएर शान्ति छ त?
हजुर,
यिनीहरू राजा बनेर अहिले शान्ति छ त? केपी ओली राजा बनेर शान्ति छ त? प्रचण्ड राजा बनेर शान्ति छ त? शेरबहादुर ओली राजा बनेर शान्ति छ त?
तपाईँले ठिक छ, ठिक छ, ठिक छ, ठिक छ,
के अरे राष्ट्रपति हाम्रो रामचन्द्र पौडेल राजा बनेर सुख शान्ति छ त?
ठिक छ क्या। अब तपाईँले हिजोको पञ्चायती कालको कुरा गर्नुहुन्छ भने छ नि, किन नजाने?
नै होइन, त्यतातिर नजाउँ। अब त्यतातिर नजाउँ, अब कतातिर जाउँ भने अब चाहिँ जनताले के चाहिरहेका छन् भने हामी यत्रो राजा पाल्न सक्दैनौँ, हामीलाई एउटा राजा चाहियो, तर पार्टीको राजा होइन, हामीलाई स्वतन्त्र एकदम राजा, देशको माया गर्ने राजा चाहियो भने
त्यसो भए मलाई बनाइदिनु न त राजा, स्वतन्त्र म भन्छु नि होइन।
क्षमता छ र तपाईँको क्षमता छ र?
के मसँग के कम देख्नुभयो?
उनका पुस्ताले आर्जेको देश हो यो,
त्यसो कसले आर्जेको रे?
पुस्ताले पृथ्वीनारायण शाहले
कति मान्छे मारेर आर्जेको थाहा छ तपाईँलाई? कति मान्छे मारेर आर्जेको थाहा छ तपाईँलाई?
यो लोकतन्त्र पनि कति मान्छे मारेर आएको थाहा छ तपाईँलाई?
सुन्नु न, अनि राजाले चाहिँ मान्छे नमारेको होइन, कोत पर्वमा कसले गरेको? भण्डार खाल कसले गरेको?
होइन, ठिक छ, राजाले पनि मान्छे मारे, तर अहिलेका नेताहरूले मान्छे मारेका छन् कि छैनन्?
अनि अनि कसले?
अहिलेका नेताहरूले मान्छे मारेका छन् कि छैनन्? यहाँ त अहिलेका नेताहरूले प्राइभेट रिसिपीले पनि मान्छे मारेका छन् भनेर भन्छ, हामीले सुन्दा आइरहेका छौँ, र कति वर्ष जेल पनि बसे अरे।
तपाईँको त्यो तपाईँले सही भन्नुभएको छ, सही हो, ठिक हो।
हो नि, मान्छे एउटा बलिदान नभइकन देश परिवर्तन आउँदैन, जनताको बलिदान नदिकन देशमा परिवर्तन आउँदैन, मेरो बुझाइ है।
यदि तपाईँ समृद्ध नेपाल र सुखी नेपाली चाहनुहुन्छ भने तपाईँले के के गर्नुपर्छ थाहा छ?
के गर्नुपर्छ
तपाईँ राजा ल्याएर राजाले खेती गरिदिने होइन, तपाईँको संविधानै
भनेपछि यिनीहरूले नै सुन्नु न, जनताले के चाहिरहेका छन् भने ठिक छ नि त, राजा नल्याउनु भए यस
को छ जनता भन्नु नि त मलाई।
देख्नु भएन अस्ति त्यत्रो ओर्लेका जनताहरू कुन रैती, कसको रैती?
ती जनता होइन, ती रैती हुन् हो। तपाईँ रैती, म रैती, ती पनि रैती हुन्।
तपाईँलाई कसको रैती भनौँ, कसको रैती?
म त रैती हो। किन रैती थाहा छ?
नानी कसको रैती होला नि त।
यो हिजो राजा महाराजाले हामीमाथि चाहिँ लाद्यो शासन सत्ता, अब अहिले यी नेताहरूले हामीमाथि शासन सत्ता लादे होइन।
ओहो,
एउटा दलित ताली बजाउन मात्रै गयो, हुनु पर्थ्यो उल्टो हुँदै गएपछि अहिले जनताको आक्रोश हो, युवाको आक्रोश हो होइन। यो नेपालमा युवाहरू के भयो थाहा छ?
सुन्नु न, 2 दशक भइसक्यो लोकतन्त्र आएको पनि हो, हुन लाग्यो समथिङ, लोकतन्त्र आएको पनि सच्यौ, यसलाई अलिकति परिमार्जित व्यवस्थित गरेर चलाउनु त देशै चलाऊ भनेर राजाले छोडिदिएका पनि हुन्, जनताले चाहेका पनि हुन्। तर जनताले धेरै गर्दा पनि धेरै के अरे खबरदारी गरे, मानेनन् क्या। भ्रष्टाचार त्यत्तिकै हुन थाल्यो, अन्याय अत्याचार त्यत्तिकै हुन थाल्यो। अब जनतालाई फ्रस्ट्रेसन भयो क्या, अति नै भयो क्या।
अनि तपाईँले हिजो राजाले फालिकन शेरबहादुर देउपालाई असक्षम प्रधानमन्त्री भनेर ज्ञानेन्द्रले फाल्या हो, तपाईँलाई थाहा चाहिँ छैन, फाल्या हो।
हो हो, सुने हो,
अनि त्यही नेपाली काङ्ग्रेसलाई फेरि तपाईँ किन जिताउनु भयो?
हामीले
तपाईँको अमूल्य बहुमत चाहिँ किन शेरबहादुर देउपाको काङ्ग्रेस पार्टीलाई हाल्नुभयो?
आशा थियो नि त, अब केही गर्छ कि भन्ने एउटा आशा थियो क्या, आशा
अनि असक्षम भनेर राजा ज्ञानेन्द्रलाई हटाएको होइन?
त्यही त नि, असक्षम भनेर नबुझिकन राजा फाले, अब ओहो होइन रहेछ है, अब हामी गलत नै रहेछौँ भनेर जनता अहिले सच्चे, जनता सच्चे र अब राजा चाहिरहेका छन्।
सर, म तपाईँलाई एउटा प्रश्न कुरा भनिदिन्छु है।
ल भनिदिनुहोस्।
मेरो कुरा के हो भने नि, म राजावादी मान्छे म होइन है, म कम्युनिस्ट मान्छे हो।
तपाईँ नहुनु होला, तपाईँ नहुनु होला।
यो देशमा अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणालीको हुनु पर्यो। बस, यो मेरो कुरा क्लियर छ।
तपाईँले भन्नुभयो म कम्युनिस्ट हो, म कम्युनिस्ट हो भनेर भन्नु।
अब फेरि अर्को कुरा भन्नुहोस्।
ल भन्नुहोस्।
तपाईँले जुन भन्नुभयो नि, यो संहिता जुन छ नि प्रदेश, यो प्रदेश खारेज गरेर स्वायत्त अधिकार स्थानीय स्तरमा दिने,
दिने,
प्रदेश खारेज गर्ने।
गर्ने,
मेरो यो उद्देश्य लक्ष्य यही हो।
एउटा कुरा सोधौँ तपाईँलाई, हुन्छ नि ओहो अब त यो देशमा अति नै हुन थाल्यो, भ्रष्टाचार यिनीहरूले गरेका छन्, अत्याचार अन्याय अत्याचार यिनीहरूले नै गरेका छन्, हामी जनता त निकै अलिकति मारमा पऱ्यौँ, न हामीलाई गर्ने गरी खाने बाटो न कुनै केही छ भनेर कहिलेकाहीँ तपाईँलाई ऊ लाग्छ कि लाग्दैन? योभन्दा त राजा नै ठिक छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई कहिलेकाहीँ?
मलाई तपाईँले जुन प्रश्न सोध्नुभयो नि, म फ्याट जवाब दिउँ तपाईँलाई, म राजतन्त्र मैले रुचाउँदिनँ।
ल रुचाउनुहुन्न। अब ठिक।
हिजोको दिनमा तपाईँको होइन 50 सालभन्दा अगाडिका जनता हेर्नुहोस्, कसैको खुट्टामा जुत्ता छैन हजुर। 48 वर्ष, 48 भन्दा मुनि
मैले तपाईँलाई भने नि त बिस्तारै परिवर्तन हुँदै आउँदैछ क्या, बिस्तारै परिवर्तन हुँदै आउँदैछ नि।
238 वर्ष राजाले शासन गरेको त्यही हो।
त्यो त त्यत्र कल कारखानाहरू थिए,
कुन कल कारखाना?
थाहा छैन त?
कल कारखाना तपाईँले एकदमै अहिलेको युवाले गलत बुझेर है सुरुवात कसले गरेको बेच्नलाई सर?
हाम्रो सुन्नु न, सुन्नु न, कल कारखानाहरू थिए। नेपालको आय स्रोत
बेच्नलाई कसले सुरुवात गरे?
कसले गरे? जसले गरे पनि राजाकै पालामा त थियो, राजाकै पालामा।
राजाकै पालामा गरे हो। कल कारखाना सम्झौतै राजा महेन्द्रले गरे। ए हजुर, अनि त्यो कुरालाई भुलेर जे पनि भने हामी जस्ता मान्छे त बाँचेका छौँ नि, अनि त्यसलाई चाहिँ
त्यो भनिसके पछाडि अब राजाले भएका कल कारखानाहरू बेचेर खाए, सुन्नु न, राजाले कल कारखानाहरू बेचेर खाए, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाहरूले अहिले यो मोबाइल सोबाइल क्यामेरा स्यामेरा तपाईँले लाउने जुत्ता सुत्ता सबै अहिले कपडा सपडा सबै भनेपछि यिनीहरूले नै बनाइरहेछन् कि यिनीहरूले नै दिइरहेछन्?
होइन, त्यसरी होइन, कुरा यसरी हो।
कसरी?
हिजो चाहिँ तपाईँको पुँजीपति व्यवस्थामा के भयो भने तपाईँको विदेशीसँग सम्झौता भयो एउटा। कस्तो सम्झौता? विदेशीसँग बजेट बनाउने पैसा भएन नेपालसँग, नभइसकेपछि विदेशीसँग सम्झौता गर्नु पर्यो। सम्झौता गरेपछि तेरो कल कारखानाहरू निजीकरण गर्छस् भनेदेखि हामी तँलाई पैसा दिन्छौँ भन्ने कुरा भयो। त्यो कुरा भइसकेपछि त्यो हुन्छ भन्ने खालको एउटा सम्झौता गरेर त्यहाँबाट चाहिँ सुरुवात भएको। अनि पछि रामशरण महत जस्ता चाहिँ होइन अमेरिकामा पढेर आएर यो रामशरण महतले नै निजीकरण गर्ने चाहिँ सुरुवात गर्यो। बुझ्नुभयो? तपाईँ हाम्रो कसैको दोष छैन, नेपाली जनताको दोष छैन। त्यसै भएर बाँसबारी छाला जुत्ता कारखाना लगायत यदि ओम्नी होइन तपाईँको हरिसिद्धि इँटा कारखाना, हेटौँडा टाइल कारखाना होइन, सिमेन्टी कारखाना, भिरकुटी कागज कारखाना होइन, यहाँदेखि लिएर अरबौँ अरब रुपियाँ सम्पत्ति लुटेर आफू बुढा निला कण्ठमा महल बनाएर चट्ट बसेर होइन डढेलधुरामा उहाँ खाली खुट्टा मान्छे हिँडिरहेको छन्, टालेको सुरुवाल लाएर हामी त्यहाँ पुग्यौँ र तिनीहरूले हामीलाई रैती बनायो। अब फेरि तपाईँले राजै आउनु पर्यो भन्नुभयो नि, अब त राजै ठिक त्यो मैले सुन्नु नि सर, तपाईँको नि होइन मेरो पनि होइन, जनताले त भन्न पायो नि त, राजा आऊ देश बचाऊ भन्न पायो क्या जनताले।
होइन, मेरो भनाइ होइन, जनताको भनाइ क्या, जनताको।
लोकतन्त्रको सबभन्दा सुन्दर भनेकै त्यही हो क्या, बुझ्नु भएन?
राजा
राजा होइन नि हजुर, उहाँ राजाले पनि भन्न पाउने भयो नि।
होइन, सुन्नु न, तपाईँले भन्नुभयो म एकदम राजा के राजतन्त्र विरोधी हुँ भनेर भन्नुभयो तपाईँले, होइन?
सुन्नु न सर, तपाईँले म अर्को कुरा भनिरहेको छु, म राजाको सुन्नु न,
राजतन्त्र विरोधी हुँ भनेर भन्नुभयो तपाईँले, होइन?
हो विरुद्धको आन्दोलनले गरे हजुर।
भनिसके पछाडि अहिले यो लोकतन्त्र तपाईँको लागि चाहिँ एकदम ठिक छ, एकदम के हो?
यो लोकतन्त्र होइन, यो यसलाई सुधार गरेर अर्को फर्को मार्नु पर्यो क्या, यही मात्रै होइन।
कसले सुधार्ने? कसले सुधार्ने?
नेपाली जनताले अनि के यहाँ राजावादी मात्रै छन् त, त्यो राजाको जुलुस भोलि भोलि यहाँ सर सुन्नु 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 मेरो कुरा बुझ्नुहोस्, भोलि यहाँ माओवादी
नेपाली जनताले सुधार्ने? अब खोइ त सुधार्यो, खोइ त कहिले सुधार्ने हुन्छ? कम्बोडियाको त्यत्रो काण्ड आउँदा पनि कम्बोडियाको काण्ड निकाल्ने मान्छेलाई जेल हाल्ने ल दुर्गा प्रसाई
को कम्बोडिया काण्ड निकाल्ने, उनले नेपाली जनताको पैसा कति अपचलन गरेर थाहा छ तपाईँलाई?
कसरी गरे? उनले गरेका छैनन्, सुन्नु भएको छैन, तिरिरहेका छन्, उनले ब्याज तिरिरहेका छन्।
के तिर?
तर उनको भनाइ चाहिँ जनताको, गरिब दुखी जनतालाई त्यसरी मारमा नपार, टाइम देऊ, रोजगार देऊ, व्यवस्था रोजगार देऊ, तिर्छन् भनेर भनाइ हो उनको।
तपाईँलाई म एउटा कुरा भनौँ, मेरो कुरा बुझ्नु न, तपाईँ खालि दुर्गा प्रसाई दुर्गा प्रसाई भन्नुहुन्छ, बालेन बालेन भन्नुहुन्छ, अनि तपाईँको के अरे यो अर्को कस्तो नामै भुलेँ मैले, यो
ल भन्नुहोस्, अर्को
हर्क साम्पाङ होइन, गोपी हमालले होइन, रवि लामिछानेर मात्रै भन्नुहुन्छ। यो परिवर्तन उनीहरूले ल्याएको हो, ल्याएको हो
ल्याउनेवाला छन्
होइन? यो जुन परिवर्तन, यो बोल्ने व्यवस्था उनीहरूले ल्याएको हो, हो
होइन? अहिले बोल्न पाइन्छ तपाईँको? अहिले बोल्न पाउँछन्? अहिले जनताहरू पाइरहेका छन्, जनताहरू बोल्न पाइरहेका छन्, मिडिया बोल्न पाएका छन् अहिले, सुन्नु भएको छ?
अहिले होइन? सुन्नु न, होइन पहिले मेरो त्यहाँनिर नजानुहोस् है, बोल्न पाएकै छ नि, अहिले नबोल्नु नपाएको तपाईँले मलाई कसरी सुन्नु पाएको थिएन
होइन, पहिला पहिला बोल्न पाएको छैनन्। चाहिने कुरो पहिला पनि बोल्थे, अहिले पनि बोल्छन्। नचाहिने कुरो अहिले पनि बोल्न पाइँदैन, पहिला पनि बोल्न पाउँदैनथे।
सर। तपाईँलाई अब यहाँ भन्ने कुरोमा छ धेरै छन्, है, तपाईँले सोधेको कुराको प्रश्नको जवाब है। मलाई पनि समय धेरै अलि अभाव छ है। तपाईँ एउटा कुरा के बुझ्नु पर्यो भने नि तपाईँले होइन, अहिले जसरी तपाईँ यो क्यामेरा ठडिरहेको छ नि म माथि, पहिले यो गर्न पाइन्थ्यो?
ऋषि धमला त राजाको पालोदेखि ऋषि धमलाले बोल्थेनन्, ऋषि धमला बोल्थेनन्
ए सर, ऋषि धमला अस्तिको भाइ, अस्तिको फुच्चे भाइ, हजुर अस्तिको फुच्चे भाइ ऋषि धमला। म अहिले भर्खर फोन गरेर भन्छु ऋषि धमला के हो भनेर।
होइन। यो पहिला यो क्यामेरा सुन्नु न, यो क्यामेरा के अरे त्यतिखेर क्यामेरा ल्याइदिएका थिए त हाम्रा केपी ओलीहरूले, शेरबहादुर देउवा क्यामेरा ल्याइदिएका थिए नेपालमा, थियो मोबाइल ल्याइदिएका थिए, थियो मोबाइल त्यतिखेर।
अस्ति भर्खरको फुच्चे भाइ हो ऋषि धमला बाबु। कसले? अनि मोबाइल राजा ज्ञानेन्द्रले ल्याइदिया हो कि पारसले दियो क्यामेरा तपाईँलाई?
यिनीहरूले ल्याइदिएका हुन् त, यिनीहरू यो गणतन्त्रवादीहरूले ल्याइदिएका हुन् त।
अनि केले ल्याएको त हजुर यो?
यो त अब बिस्तारै समय परिवर्तन हुँदैछ क्या, बुझ्नुभयो त? समय परिवर्तन हुँदैछ बिस्तारै बिस्तारै। अब जनता त्यतिकै चुप लाएर बस्नेवाला छैनन्।
तपाईँ एउटा कुरा बुझ्नु होला, तपाईँ एउटा कुरा ठिक छ, जनताले चाहेर है, सुन्नु न, जनताले चाह्यो भने परिवर्तन चाहे, हामीलाई नेता चाहिएन भने राजा ज्ञानेन्द्रलाई राखेन राखुन्, पारसलाई राखेन राखुन्, त्यो जनताको कुरा भयो के, कुरा बुझ्नु भएन।
जनताले चाहे अनुसार।
मेरो कुरा चाहिँ तपाईँलाई म भन्दैछु, यो सङ्घीयता ल्याउनको निमित्त लोकतान्त्रिक सङ्घीय गणराज्य स्थापना देशमा आउँदाका बखत र अघिल्लो बखतमा यो पनि यही जनताले ल्याएको त नि होइन र?
ल भन्नुहोस्, जनताले नै ल्याएको।
संविधान पनि जनताले बनायो नि, होइन?
अब यो जनताले चाहिएन भने कुरो भने यहीँनिर छ क्या।
संविधान जनताले
अब चाहिँ यो लोकतन्त्र ल्यायौँ हामीले, हामी 17,000ले बलिदान दियौँ, अब चाहिँ यो व्यवस्था चाहिएन भनेर भनिरहेका छन् क्या।
ठिक छ, यो संविधान च्यात्ने, यो संविधान पुनर्लेखन गर्नु पर्यो।
होइन, संविधान त भोलि राजा ल्याइसकेपछि संविधान त परिवर्तन जनताले त्यतिकै नै गरि नै हाल्छ नि, गर्दैनन् त?
अनि तपाईँलाई एउटा कुरो थाहा छ, हाम्रो नेपालको होइन अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान, पूर्ण निर्वाचन प्रणाली होइन, पूर्ण समानुपातिक निर्वाचन प्रणाली राजा ज्ञानेन्द्रले स्वीकार गर्छन् भने भोलि म राजाको झोला बोकेर हिँड्छु।
के कुरा भन्नुहोस्।
ल ओके हो
तर यो कुरा प्रचण्डले पनि भनेको कुरा हो नि त। राजा हुँदा कति मान थियो, इज्जत थियो, सम्मान थियो, खोइ त अहिले यो गणतन्त्र मैले बाध्यताले ल्याएको हुँ, बाध्यताले ल्याएको हो।
सर,
भोलि यसलाई परिवर्तन ठाउँ पाइयो भने यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ। त्यही प्रचण्डकै मुखबाट सुने होइन कि तपाईँले सुन्नु भएको छैन त्यो वर्ड?
मेरो कुरा बुझ्नुहोस्। तपाईँ त्यसै हुँदा हिजो माधव नेपालले राजाको पाउमा मोहर राखेर ढोगेको यी सबै नेताले हो।
हो
त्यसै भएर यिनै नेताले त्यहाँ राखेको ठिक्क पारेर भोलि जनता आक्रोशमा आयो भने त्यही राजनीतिक दलले राजा ल्याएर राख्छ के, बुझ्नुभयो?
ल्याउँछन्। हो, अहिले चाहिँ ठाउँमा आउनुभयो
जनताले मात्रै हुँदैन। अनि म यो भनिरहेको छु, राजा किन आउने भने आनन्दले खाएर बसिरहेछ, देश बिगार्ने नेता।
राजा देश बनाउन आउने क्या, देश बिगारे यिनीहरूले, देश निकै भ्रष्टाचार गरे, राज्यको ढुकुटी रित्याए, व्यक्तिले रित्याए, दुनियाँ ठाउँमा लिएर पैसा राख्न थाले।
मेरो कुरा बुझ्नुहोस् न, त्यो गर्नलाई त सर सुन्नु सुन्नु सुन्नुहोस्, त्यो गर्नलाई यो प्रतिबद्धता जाहेर हुनु पर्यो।
अब चाहिँ
सुन्नुहोस्, त्यो गर्नलाई यो प्रतिबद्धता जाहेर, म साइकल चढेर देश बनाउँछु भनेर कुनै नेताले गाडी चढेर हिँड्न पाइँदैन, बुझ्नुभयो?
त्यो त असम्भव कुरो भइहाल्यो नि बिचरा।
त्यसरी देश त्यसरी बनाउनु हो नि। तपाईँलाई अहिले 81,360 रुपियाँ ऋण रहेछ तपाईँलाई, तपाईँको श्रीमतीलाई, तपाईँको 4जना छोरा छ भने त्यही अनुसार देश ऋण लाउने उनीहरू। त्यो जति राजा आफ्नो पनि है, राजा भएपछि के के हुन्छ थाहा छ तपाईँलाई?
यहाँ सुन्नु न, तपाईँले भन्नुभयो 83,000 मेरो ऋण थियो हो, अब मैले त तिर्नुपर्ने होला हो, मैले त राज्यलाई मेरो टाउकोमा त छ नि, छैन र?
सुन्नु न, हो हो हो,
अब राज्यले मलाई व्यवस्था के अरे रोजगारको व्यवस्था गरिदियोस् न, म तिर्छु, म तिर्न तयार छु,
होइन तपाईँले किन तिर्ने?
मेरो करबाट तिरोस् राज्यले, म कर तिर्छु, म एउटा व्यापार बिजनेस गर्छु, म कर तिर्छु, त्यो करबाट राज्यले तिरोस् क्या।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अब तपाईँलाई म
अझ यहाँ त अझसम्म के भइसक्यो, अझ के भइसक्यो भने त्यति मात्र होइन, अझ ऋण आउनेवाला छ, अझै थपिनेवाला छ अझै।
मेरो कुरा बुझ्नु न, तपाईँलाई म ट्याक्कै तपाईँको प्रश्नको जवाबै उ गरी जवाब दिन्छु म है।
हस्
सुन्नुहोस् है त, अहिलेको आक्रोश भनेको युवाहरू बेरोजगार भइसकेपछि यो युवाको एउटा आक्रोश छ एक।
हो एक
अर्को एउटा पिल्सिङ थापेर खाने अहिले गहिरोहरू छन्, राजा राजा भन्ने पिल्सिङ थापेर बस्या के।
होइन, पेन्सन उनीहरूको मेहनत हो, दुःख हो, मेहनत हो, उनीहरूले पेन्सन पाउनै पर्छ, तर उनीहरूले पनि।
मेरो कुरा बुझ्नु न पहिला, के मेहनत के मेहनत। यति भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
हस् त, धन्यवाद।